नमस्कार साथीहरु, यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मिति 2082 साल चैत्र 4 गते बुधबार। बुधबारका दिन गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशन हुने लोकसेवा विशेष सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा निर्वाचन राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन् भनेको छ। यसको उत्तर चाहिँ 6वटा हो। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। अनि निर्वाचनमा दलहरूको अवस्था कस्तो रहेको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षमा 125 सिट प्राप्त गरेको थियो भने समानुपातिकमा 51,83,493 मत चाहिँ प्राप्त गरेको थियो। यो भनेको कुल मतदानको 47.845% हो। र समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीले 57वटा सिट प्राप्त गरेको थियो भने कुल सिट चाहिँ 182वटा थियो। त्यसैगरी 2 नम्बरमा रहेको छ राष्ट्रिय नेपाली काङ्ग्रेस, यसले चाहिँ प्रत्यक्षमा 18वटा सिट प्राप्त गरेको थियो भने यसले चाहिँ समानुपातिकमा 17,59,172 मत प्राप्त गरी जम्मा कुल मतदानको 16.245% मत चाहिँ प्राप्त गरेको थियो भने यसले समानुपातिकमा 20वटा सिट प्राप्त गरी जम्मा 38वटा सिट चाहिँ प्राप्त गरेको थियो। भने नेकपा एमाले तेस्रो नम्बरमा रहेको छ। यसले प्रत्यक्षमा 9वटा सिट प्राप्त गर्यो, 14,55,885 मत प्राप्त गर्यो समानुपातिकमा, भनेको कुल मतदानको 13.445% हो। र यसले समानुपातिकमा 16वटा सिट प्राप्त गरेसँगै जम्मा 25वटा सिट प्राप्त गरेको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी, यसले चाहिँ प्रत्यक्षमा 8वटा सिट प्राप्त गरेको छ भने यसले समानुपातिकमा 8,11,777 मत प्राप्त गरी 7.495 चाहिँ समान यो कुल मतदानको मत प्राप्त गरेको छ भने यसले समानुपातिकमा 9वटा सिट प्राप्त गरेसँगै जम्मा 17वटा सिट चाहिँ यसले प्राप्त गरेको छ भने श्रम संस्कृतिबाट 3वटा उम्मेद्वारहरूले प्रत्यक्षमा जित्नुभएको छ।
त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी यसले चाहिँ प्रत्यक्षमा 8वटा सिट प्राप्त गरेको छ भने यसले समानुपातिकमा 8,00,077 मत प्राप्त गरी 7.495 चाहिँ समान कुल मतदानको मत प्राप्त गरेको छ भने यसले समानुपातिकमा 9वटा सिट प्राप्त गरेसँगै जम्मा 17वटा सिट चाहिँ यसले प्राप्त गरेको छ भने श्रम संस्कृतिबाट 3वटा उम्मेदवारहरूले प्रत्यक्षमा जित्नुभएको छ।
जम्मा मतदानको 3.565% चाहिँ मत प्राप्त गरेको छ समानुपातिकमा भने समानुपातिकबाट 4वटा चाहिँ सिट प्राप्त गरेसँगै यसले जम्मा जम्मी 7वटा सिट प्राप्त गरेको छ।
जम्मा मतदानको 3.565% चाहिँ मत प्राप्त गरेको छ समानुपातिकमा भने समानुपातिकबाट 4वटा चाहिँ सिट प्राप्त गरेसँगै यसले जम्मा जम्मी 7वटा सिट प्राप्त गरेको छ।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सिट प्रत्यक्षमा जितेको छ भने 3,30,000 मत प्राप्त गरेसँगै 3.055% चाहिँ यसले मत पाएको छ समानुपातिकमा भने 4वटा सिट चाहिँ समानुपातिकबाट जितेसँगै यसले जम्मा 5वटा सिट चाहिँ सुरक्षित गरेको छ।
त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सिट प्रत्यक्षमा जितेको छ भने 3,30,000 मत प्राप्त गरेसँगै 3.055% चाहिँ यसले मत पाएको छ समानुपातिकमा भने 4वटा सिट चाहिँ समानुपातिकबाट जितेसँगै यसले 5वटा सिट चाहिँ सुरक्षित गरेको छ।
त्यसैगरी स्वतन्त्र उम्मेद्वारका महावीर पुनले मात्र जित्नुभएको छ एउटा उम्मेद्वार, जसको अब जम्मा सिट सङ्ख्या चाहिँ एउटा छ।
त्यसै गरी स्वतन्त्र उम्मेदवारका महावीर पुनले मात्र जित्नुभएको छ एउटा उम्मेदवार, जसको अब जम्मा सिट सङ्ख्या चाहिँ एउटा छ र यसरी 165वटा चाहिँ जम्मा प्रत्यक्ष उम्मेदवारहरू, 110वटा समानुपातिक उम्मेदवारसँगै जम्मा 275 जना उम्मेदवारहरू चाहिँ संसद प्रवेश पाउनुहुनेछ।
र यसरी 165वटा चाहिँ जम्मा प्रत्यक्ष उम्मेद्वारहरू, 110वटा समानुपातिक उम्मेद्वारसँगै जम्मा 275 जना उम्मेद्वारहरू चाहिँ संसद भवनमा प्रवेश पाउनुहुनेछ। त्यसैगरी थप जानकारी भनेर यहाँ दिएको छ।
त्यसै गरी थप जानकारी भनेर यहाँ दिएको छ।
थप जानकारीमा कुल मतदान यति थियो, 1,89,03,689 पुरुष मतदाता हुनुहुन्थ्यो भने 96,63,358 महिला मतदाता हुनुहुन्थ्यो।
थप जानकारीमा कुल मतदान यति थियो, 1,89,03,689 पुरुष मतदाता हुनुहुन्थ्यो भने 96,63,358 महिला मतदाता हुनुहुन्थ्यो।
त्यसमा अन्य मतदाता 200 जना हुनुहुन्थ्यो।
त्यसमा अन्य मतदाता 200 जना हुनुहुन्थ्यो।
मतदान प्रतिशत भनेको कुल मतदानको 60% मात्र भएको थियो।
मतदान प्रतिशत भनेको कुल मतदानको 60% मात्र भएको थियो।
प्रत्यक्षतर्फ मतदान 1,11,68,000 48,68,032 मत चाहिँ प्राप्त भएको थियो भने प्रत्यक्षतर्फ सदर मत चाहिँ 1,05,59,017 चाहिँ भएको थियो।
प्रत्यक्षतर्फ मतदान 1,11,68,068,032 मत चाहिँ प्राप्त भएको थियो भने प्रत्यक्षतर्फ सदर मत चाहिँ 1,05,59,017 चाहिँ भएको थियो।
यो भनेको जम्मा सदर मतको 94.55% रहेको छ।
यो भनेको जम्मा सदर मतको 94.55% रहेको छ।
त्यसैगरी प्रत्यक्षतर्फ बदर मत भनेको 5.45% छ।
त्यसै गरी प्रत्यक्षतर्फ बदर मत भनेको 5.45% छ।
समानुपातिकतर्फ मतदान भनेको 1,12,80,617 छ भने समानुपातिकतर्फ सदर मत भनेको 1,08,35,025 छ, जुन सदर मतको 96.05% हो।
समानुपातिक तर्फ मतदान भनेको 1,12,80,617 छ भने समानुपातिकतर्फ सदर मत भनेको 1,08,35,025 छ, जुन सदर मतको 96.05% हो।
यसैगरी समानुपातिकतर्फ बदर मत भनेको 3.95% रहेको छ।
यसै गरी समानुपातिकतर्फ बदर मत भनेको 3.95% रहेको छ।
त्यसैगरी अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डेका रूपमा मनाउने भएको छ भनेको छ।
त्यसै गरी अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डेका रूपमा मनाउने भएको छ भनेको छ।
यो चाहिँ 15 अप्रिलमा मनाउने भएको छ।
यो चाहिँ 15 अप्रिलमा मनाउने भएको छ।
महासभाद्वारा पारित मिति चाहिँ कहिले भयो त भन्दा सन् 2026 मार्च 10 मा भएको थियो।
महासभाद्वारा पारित मिति चाहिँ कहिले भयो त भन्दा सन् 2026 मार्च 10 मा भएको थियो।
यो नेपालको मौलिक अभ्यासलाई कूटनीतिको सौम्य शक्तिका रूपमा अगाडि बढाउँदै नेपालले अघि सारेको अन्तर्राष्ट्रिय आरोग्यता दिवस अर्थात् इन्टरनेसनल वेलनेस डेको सङ्कल्प प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेसँगै विश्वभर अप्रिल 15 मा उक्त दिवस मनाउने भएको छ भनेर भनेको छ।
यो नेपालको मौलिक अभ्यासलाई कूटनीतिको सौम्य शक्तिका रूपमा अगाडि बढाउँदै नेपालले अघि सारेको अन्तर्राष्ट्रिय आरोग्यता दिवस अर्थात् इन्टरनेसनल वेलनेस डेको सङ्कल्प प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेसँगै विश्वभर अप्रिल 15 मा उक्त दिवस मनाउने भएको छ भनेर भनेको छ।
त्यसैगरी नेपालको प्रस्तावमा
त्यसै गरी नेपालको प्रस्तावना
निर्णय भएर विश्वव्यापी रूपमा आरोग्यता दिवस मनाउने घोषणा संयुक्त राष्ट्रसङ्घले गर्नु नेपाल र यस क्षेत्रकै लागि गौरवको विषय मानिएको छ।
निर्णय भएर विश्वव्यापी रूपमा आरोग्यता दिवस मनाउने घोषणा संयुक्त राष्ट्रसङ्घले गर्नु नेपाल र यस क्षेत्रकै लागि गौरवको विषय मानिएको छ।
आरोग्य नेपालको रोगको अनुपस्थिति मात्र होइन, आरोग्य नेपाल रोगको अनुपस्थिति मात्र होइन, यो त शारीरिक, मानसिक र आध्यात्मिक पूर्णताले ऊर्जावान अवस्था हो।
आरोग्य नेपालको रोगको अनुपस्थिति मात्र होइन, आरोग्य नेपाल रोगको अनुपस्थिति मात्र होइन, यो त शारीरिक, मानसिक र आध्यात्मिक पूर्णताले ऊर्जावान अवस्था हो।
यसले सिङ्गो मानव जातिलाई सुख र सकारात्मकताको मार्गमा डोर्याउँछ भनेर भनेको छ।
यसले सिङ्गो मानव जातिलाई सुख र सकारात्मकताको मार्गमा डोर्याउँछ भनेको छ।
त्यसै गरी आजको तेस्रो नम्बरमा रहेको छ, फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूचीमा पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेको छ।
त्यसै गरी आजको तेस्रो नम्बरमा रहेको छ, फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूचीमा पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेको छ।
इलन मस्क चाहिँ फेरि पनि धनाढ्यमा परेका छन्।
इलन मस्क चाहिँ फेरि पनि धनाढ्यमा परेका छन्।
यसले नवप्रवर्तन र प्रविधिको नेतृत्व गरिरहेका टेस्ला र स्पेसएक्सका मालिक इलन मस्कको सम्पत्ति हाल 8 करोड उन्नब्बे 889 सरी 39 अर्ब डलर रहेको छ।
यसले नवप्रवर्तन र प्रविधिको नेतृत्व गरिरहेका टेस्ला र स्पेसएक्सका मालिक इलन मस्कको सम्पत्ति हाल 8 करोड 839 अर्ब डलर रहेको छ।
फोर्ब्सका अनुसार हाल विश्वभरि 3448 जना अर्बपति रहेका छन्।
फोर्ब्सका अनुसार हाल विश्वभरि 3428 जना अर्बपति रहेका छन्।
नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिक कर्मी विनोद चौधरी 2.1 अर्ब डलरका साथ 1992औं स्थानमा रहेका छन्।
नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिक कर्मी विनोद चौधरी 2.1 अर्ब डलरका साथ 1992औं स्थानमा रहेका छन्।
विश्वका सर्वाधिक 10 धनाढ्य भन्ने दिएको छ Elon Musk, Larry Page, Sergey Brin अमेरिकाबाट।
विश्वका सर्वाधिक 10 धनाढ्य भन्ने दिएको छ Elon Musk, Larry Page, Sergey Brin अमेरिकाबाट।
त्यसै गरी अर्को छ जेफ बेजोस, अर्को छ मार्क जुकरबर्ग पाँचौँ नम्बरमा, ल्यारी एलिसन 6 नम्बरमा, बर्नार्ड अर्नल्ट एन्ड फ्यामिली 7 नम्बरमा, जेन्सेन वान 8 नम्बरमा, वारेन बफेट 9 नम्बरमा, 10मा अमान्सियो ओर्टेगा 10 नम्बरमा परेका छन् स्पेनदेखि। त्यसै गरी अर्को रहेको छ 4 नम्बर क्वेसनमा, नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्ति गरियो भनेको छ। यसमा चाहिँ गुग्लिएल्मो एरेना स्विजरल्यान्डलाई चाहिँ नियुक्ति गरिएको छ, विक्रम सम्वत 2082 फागुन 28 गते। अर्को रहेको छ 5मा, राष्ट्रिय आर्थिक गणना 2082 को गणना कहिलेबाट सुरु गरिने भएको छ भनेर भनेको छ। यो चाहिँ विक्रम सम्वत 2083 वैशाख 2 गते असार 7 गतेसम्म गणना गरिनेछ। नारा चाहिँ यसको नारा भनेको अर्थतन्त्र मापनका लागि आर्थिक गणना भनेर यसको नारा छ। गणनाका लागि 4000 गणक परिचालन हुनेछन्। देशभरका 77 जिल्लामा 84वटा जिल्ला आर्थिक गणना कार्यालय स्थापना गरी काम अघि बढाइने भएको छ। अर्को छ 6 नम्बरमा, सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। यसको उत्तर हो 96औँ। नेपाल चाहिँ हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ नेपाल 96औँ स्थानमा पर्न सफल भएको छ। त्यसै गरी आजको अर्को छ, यसमा अर्को छ, यस प्रतिवेदन अनुसार नेपाली राहदानी वाहकहरूले हाल विश्वका 35वटा गन्तव्यमा अन राइभल भिसा प्राप्त गर्न सक्नेछन् भनेको छ। हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार पहिलो स्थानमा सिङ्गापुर 192 गन्तव्य रहेको छ। 192वटा देशको गन्तव्य चाहिँ यसले तय गर्ने गरेको छ है। यो सूची अनुसार अफगानिस्तान अन्तिम 101औँमा स्थानमा रहेको छ भनेको छ। अग्रस्थानका रहेका राष्ट्रहरू भनेर सिङ्गापुर, दक्षिण Korea, Sweden, Denmark, France, Ireland, Luxembourg, Norway, Switzerland, Greece, Portugal भनेर दिएको छ। सूचीको अन्तिममा रहेका राष्ट्रहरूमा सोमालिया, पाकिस्तान, सिरिया, फ्रान्स लगायत यिनी देशहरू रहेका छन्। त्यसै गरी आजको लागि सातौँ नम्बरको प्रश्न रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ भनेको छ। यो चाहिँ 3,06,98,000 रहेको छ। जनसङ्ख्याभन्दा बढी पहुँच पुग्नुको मुख्य कारण भनेको प्रयोगकर्ताले एकभन्दा बढी इन्टरनेट सेवा प्रयोग गर्नु हो। प्रतिवेदन अनुसार हाल नेपालमा भोइस टेलिफोन प्रयोगकर्ता 2,59,00,000 भन्दा बढी छन्। कुल टेलिफोन सेवामध्ये 98% भन्दा बढी हिस्सा मोबाइल सेवाको रहेको छ। टेलिफोन सेवाको पहुँच जनसङ्ख्याभन्दा बढी हुनुको कारण पनि यस एकै प्रयोगकर्ताले एकभन्दा बढी सिम प्रयोग गर्नु रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। त्यसै गरी आठौँ नम्बर प्रश्नमा सरकारले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिले प्रस्तुत गरेको हो भनेको छ। विक्रमसम्म 2082 फागुन 12 गते। यो चाहिँ धादिङ र गोर्खा जिल्लामा निर्माण हुने यस आयोजनाको आधारभूत लागत 2 अर्ब 77 करोड अमेरिकी डलर करिब 3 खर्ब 74 अर्ब रुपियाँ चाहिँ निर्धारण गरिएको छ। निर्माण अवधिको ब्याज समेत जोड्दा कुल लागत 4 खर्ब 4 अर्ब 6 सरी 4 खर्ब 6 अर्ब रुपियाँ पुग्ने अनुमान रहेको छ। स्वीकृति संरचना अनुसार कुल लगानीको 70% ऋण र 30% इक्विटी मार्फत जुटाइने छ भनेर पनि भनेको छ। आजको लागि नौ प्रश्न रहेको छ, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन योजनाले अघि सारेको हो भनेको छ। यो चाहिँ नवौँ योजनाले अघि सारेको छ। त्यसै गरी आजको 10औं नम्बर प्रश्न रहेको छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो भनेको छ, कतार हो। 11औं प्रश्नमा एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो भनेको छ। सन् 2025 मे 11मा चीन, जापान, दक्षिण कोरिया र एसियन राष्ट्रहरूबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको छ। त्यसै गरी 12औं नम्बरमा आणविक हतियारको प्रतिबन्ध लगाउने सम्बन्धी, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेको छ। यो चाहिँ सन् 2021 जनवरी 22 देखि आएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो भनेको छ। विक्रमसम्म 2082 फागुन 24 गते चाहिँ सरकार समक्ष पेश गरिएको थियो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोगले अध्ययन, अनुसन्धान र सरकारवालासँग बयान लिई प्रतिवेदन तयार गरेर सरकारलाई बुझाएको हो। सरकारले असोज 5 गते पूर्व न्यायाधीश कार्की अध्यक्ष र कार्कीको अध्यक्ष र नेपाल प्रहरीका पूर्व आइजिपी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहने गरी आयोग गठन गरेको थियो। आयोगले 5.5 महिनाको अध्ययनपछि प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको हो। त्यसै गरी आजको 14औं नम्बर प्रश्न रहेको छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेको छ। विक्रमसम्म 2082 कार्तिक 16 र 17 मा सम्पन्न भएको थियो। त्यसै गरी 15 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 कसलाई प्रदान गर्यो भनेको छ। कवि एवं गीतकार दिनेश अधिकारीलाई प्रदान गरेको थियो। त्यसै गरी 16औं प्रश्नमा रहेको छ, नयाँ प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ भनेको छ। प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, डाक्टर शिवगोपाल रिसाल, प्राध्यापक डाक्टर चुडामणि बन्धु र प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयका पठन पाठन अनुसन्धान र सिर्जनाका माध्यमबाट नेपाली भाषा साहित्यको श्रीवृद्धिमा गरिएको योगदानका लागि सो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको थियो। पुरस्कार राशि चाहिँ यसको जनाई 50,000 रुपियाँ चाहिँ थियो। त्यसै गरी 17औं प्रश्नमा रहेको छ, 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेको छ। यो चाहिँ पूर्णिमा श्रेष्ठ रहेकी छिन्। फोटो पत्रकारिताबाट विश्व कीर्तिमानी आरोही श्रेष्ठले सन् 2024 मे 12, मे 19 र मे 25मा विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएकी हुन् भनेको छ। यो चाहिँ सबै प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।